आउनुहोस् हामी आजको वचनलाई हामी सुन्नेछौँ, सुरु गर्नेछौँ। हामी मत्ती 5 अध्यायको 9 देखि लिएर 12 सम्म हामी हेर्नेछौँ है त। मत्ती 5 अध्यायको 9 देखि लिएर 12 सम्म, ठिक छ। यहाँनिर यसरी लेखेको छ, मत्ती 5 अध्यायको 9 देखि 12 सम्म, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गका राज्य तिनीहरूको हो। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। आउनुहोस्, हामीले अगाडिको वचनहरूमा, भागहरूमा हामीले धन्यवाणीहरूमा हामीले 6वटा धन्यवाणीहरू सकाइसकेका छौँ, जहाँ चाहिँ हामीले नम्र हुने कुराहरू, दयावन्त हुने कुराहरू, धार्मिकताको निम्ति भोकाउने कुराहरू, शोक गर्नेहरूको विषयमा, आत्मामा दीन हुनेको विषयमा हामीले हेरेका थियौँ। अब चाहिँ हामी यहाँनिर सातौँ चाहिँ हामीले मेलमिलाप गराउनेहरूको विषयमा, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू चाहिँ परमेश्वरका छोराहरू चाहिँ कहलाइने छ अरे। यहाँनिर ठुलो इनाम छ धार्मिक, यहाँनिर चाहिँ मेलमिलाप गराउनेहरूको निम्ति। र संसारमा अहिले हेऱ्यो भने एउटा कुराको ट्रेन्ड छ, त्यो चाहिँ मान्छेलाई कन्ट्रोभर्सी मनपर्छ, विवाद मनपर्छ। त्यो कुरामा मान्छेको नजरहरू पनि बढी जान्छ, कहाँनिर चाहिँ झगडा भइरहेछ, कहाँनिर चाहिँ विवाद भइरहेछ, त्यो कुरा चाहिँ छिट्टै मान्छेको अगाडि चाहिँ फैलिन्छ, मान्छेहरूको बिचमा चाहिँ फैलिन्छ। अब यो मेलमिलाप गराउनेहरूको अपोजिट रूपमा, यसको विपरीत रूपमा हेऱ्यो भने चाहिँ के हुन्छ, मेलमिलाप गराउनेहरूको भाट्नेहरू, युद्ध गराउनेहरू भनेर पनि भनिन्छ। अब के होला त? अब यसो विचार गर्दै गर्दाखेरि यो अपोजिट, विपरीत रूपमा चाहिँ भाट्नेहरू होइन, धिक्कार भाट्नेहरू, तिनीहरू चाहिँ के को छोरा हुनेछ होइन? अगाडि चाहिँ परमेश्वरका छोराहरू, यो चाहिँ धन्यवाणीको शब्द, तर यसैमा हामीले धिक्कारको शब्द राख्यो भने चाहिँ के हुन्छ? दुष्टका छोराहरू, जो चाहिँ भाट भैलो गराउनेहरू होइन, युद्ध गराउनेहरू भनेर चाहिँ यहाँनिर हुन सक्छ। परमेश्वरका वास्तविक मानिसहरूले चाहिँ शान्ति खोज्छ र यसको पछि चाहिँ के गर्छ, लाग्छ अरे। परमेश्वरका वास्तविक मानिसहरूले। तपाईँ र मैले यो कुरा चाहिँ बुझ्न आवश्यक छ। भजन सङ्ग्रह 34:14 के लेखेको रहेछ त, एकजनाले पढिदिनुहुन्छ। हेर्नुहोस् त, शान्ति खोज्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। संसारमा धेरै भाट भैलोको कुराहरू छ, संसारमा धेरै आफ्नो शक्तिहरू छ, मानिसहरूको थुप्रै शक्ति, पद, ओहदा, विभिन्न कुराहरू छ, जसमा धेरै मानिसको धेरै विचारहरू छ, सबै मानिसहरूको विचारहरू एउटै छैन। तर यहाँनिर बाइबलले भनेको छ हामी चाहिँ शान्ति खोज्ने व्यक्तिहरू चाहिँ हुनुपर्दछ र त्यो चाहिँ एकदम आवश्यक छ। इसाई जगतमा हामी क्रिस्चियनहरूमा नै शान्ति भएन भने बाहिरका मानिसहरूले कसरी चाहिँ थाहा गर्ने कि प्रभु येशूमा चाहिँ वास्तविक रूपमा शान्ति रहेछ भनेर। यस कारणले गर्दाखेरि यो एकदमै आवश्यक छ। र यहाँनिर अब यो शान्ति भनेको चाहिँ के हो त, मेलमिलाप गराउने भनेको चाहिँ के हो त भन्दै गर्दाखेरि चाहिँ कि चुप्पो लागेर बस्ने भनेको हो त बाइबलले, अथवा चाहिँ शान्तिपूर्ण स्वभाव, केही नबोलिकन बस्ने स्वभावलाई होइन, त्यहाँनिर झगडा भइरहेको छ केही पनि नभनिकन बस्ने स्वभावलाई भनेको हो त होइन। यहाँनिर शान्ति गराउने अथवा मेलमिलाप गराउनेहरू चाहिँ कसलाई भनेको भन्दै गर्दाखेरि चाहिँ, यता सुन्नुहोस् है त, ठिक छ, यो चाहिँ कसलाई भनेको भन्दै गर्दाखेरि चाहिँ जसले चाहिँ झगडा भइरहेको ठाउँमा मिलाप गराउँछ, बुझ्नु हुँदैछ? त्यहाँनिर विवाद भइरहेको छ, झगडा भइरहेछ, तर मेलमिलाप गराउनेले चाहिँ के गर्छ, चुप्पो लाएर बस्दैन होइन, त्यहाँनिर चाहिँ के गर्छ, विवादको समाधान गर्दछ। यो दुईटा समूहमा चाहिँ के भइरहेछ, झगडा भइरहेछ, मिलाउनु पर्छ भनेर चाहिँ मेलमिलाप गराउनेहरू चाहिँ त्यो व्यक्ति हो। ए यिनीहरूको समस्या हो, छोडिदिउँ भनेर छोड्ने होइन, तर के गर्ने त, मिलाउने। जबसम्म मिल्दैन तबसम्म के गर्ने त, मिलाउने, एक अर्काको बीचमा चाहिँ के गर्ने त, मेलमिलाप गराइदिने। यो खालको कुरा चाहिँ बाइबलले भनेको छ, जसमा चाहिँ यहाँनिर चाहिँ ठिक कुरालाई ठिकै भन्ने, गलत कुरालाई गलतै भन्ने, त्यो चाहिँ शान्ति गराउने, मेलमिलाप गराउने हो होइन। यता गएर चाहिँ तपाईँ ठिक हुनुहुन्छ भन्ने, उता गएर तपाईँ ठिक हुनुहुन्छ भन्ने भयो चाहिँ फेरि झगडा हुन्छ।
त्यहाँनिर कोल्ड वार हुन्छ, इङ्ग्लिसमा चाहिँ कोल्ड वार भन्छ। के भन्दाखेरि बाहिर केही भएको देखिँदैन, बाहिर एकअर्कासँग ठिकै हुन्छ, तर भित्र चाहिँ एकअर्कालाई मन नपराइरहेको कुराहरू होइन, त्यो त्यस्तो पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर बाइबलले हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ एकअर्कामा मिलाप गराउने कुराहरू, मेलमिलाप गराउनेहरू, हामी त्यस्तो व्यक्ति हुनुपर्छ संसारलाई येशूसँग मेलमिलाप गराउनलाई। येशूले हामीलाई परमेश्वर पितासँग के गर्नुभयो त? मेलमिलाप गराउनु भयो। र हामी पनि मानिसहरूलाई जोड्ने पुल हुनुपर्छ। हामी पनि मानिसहरूलाई जोड्ने व्यक्तिहरू हुनुपर्छ, भत्काउने व्यक्तिहरू होइन, अरूको नराम्रो चाहने व्यक्तिहरू चाहिँ हुनु हुँदैन। अनि यहाँनिर त्यस्तो व्यक्तिको निम्ति एउटा ठुलो इनाम बाइबलले उल्लेख गरेको छ। त्यो ठुलो इनाम चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरका छोराहरू चाहिँ कहलाइने छ अरे। अनि येशू ख्रीष्टलाई दिएको एउटा टाइटल, उपाधि चाहिँ के थियो भन्दाखेरि शान्तिको राजकुमार। येशू ख्रीष्ट शान्तिको राजकुमार हुनुहुन्छ र तपाईँ र म त्यही उहाँको छोराछोरीहरू चाहिँ परमेश्वरका छोराहरू हुनेछ भनेर यहाँ ठुलो इनामको रूपमा दिएको छ। अब यो मेलमिलाप गराउने व्यक्तिहरूले के गर्छ? तनावलाई कम गर्छ र तिनीहरूले थाहा गर्छ कि नम्र जवाफले चाहिँ क्रोधलाई शान्त पार्छ। यो मेलमिलाप गराउने व्यक्तिहरूले चाहिँ के गर्छ त? नम्र तरिकाले चाहिँ मानिसहरूसँग व्यवहार गर्छ। यहाँनिर म त्यो व्यक्ति पनि आगो, म पनि आगो भयो भने यहाँनिर ठुलो समस्या हुन्छ, तर म नम्र स्वभावले काम गर्छु, व्यवहारले काम गर्छु। भलै के भन्छ त्यो व्यक्ति मूर्ख होला, तर म पनि उसँग ठुलो स्वरले चिच्यायो भने त्यहाँ मूर्खै हुन्छ। त्यस कारणले गर्दाखेरि म के गर्छु त? नम्र तरिकाले डिल गर्छु, काम गर्छु भन्ने कुराहरू चाहिँ मेलमिलाप गराउनेहरूको चाहिँ एउटा चरित्र यस्तो हुन्छ, जसलाई चाहिँ हितोपदेशमा पनि देख्छौँ। हितोपदेश 15:1 के लेखेको छ त? यसरी लेखेको छ हितोपदेश 15:1, नम्र जवाफले क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ। हेर्नुहोस् त, नम्र जवाफले चाहिँ शान्त पार्छ भन्ने कुरा चाहिँ यहाँनिर हामीले हेरेका छौँ। यो थियो सातौँ धन्यवाणी, जसमा चाहिँ के लेखेको छ त? धन्य मेलमिलाप गराउनेहरू तिनीहरू परमेश्वरको छोराहरू कहलाइनेछ। दोस्रो नम्बरमा चाहिँ आठौँ नम्बरमा चाहिँ धन्य धार्मिकताको निम्ति सताइनेहरू, तिनीहरूले चाहिँ के गर्नेछ भन्दै गर्दाखेरि चाहिँ तपाईँले यहाँनिर हेर्नुभयो भने स्वर्गको राज्य चाहिँ तिनीहरूको हो रे, धार्मिकताको निम्ति सताउनेहरू। अब यो कस्तो खालको कुरा हो भन्दै गर्दाखेरि चाहिँ तपाईँ र म निर्दोष जीवन जिउँदैछौँ, सत्य परमेश्वरको इच्छा अनुसार जिउँदैछौँ, तर हामी के हुँदैछौँ त? मानिसहरूबाट आक्रमण हुँदैछौँ, मानिसहरूले हामीलाई सताइरहेको छ अनि हामीलाई ठुलो पीडा भइरहेछ। बुझ्नुहुँदैछ? हामीले असल गर्दाखेरि भोग्नुपर्ने पीडा कस्तो हुन्छ? मैले त राम्रै गरेको हो, मैले त परमेश्वरको इच्छा अनुसार हिँडेको हो, तर मलाई चाहिँ के भइरहेछ त? मानिसहरूले सताइरहेको छ। अनि यहाँनिर वचनले भन्दछ, तपाईँले तलनिर हेर्नुभयो भने प्रभु येशूले सान्त्वना पनि दिनुहुन्छ। धन्य तिमीहरू, 11 पदमा हेऱ्यो भने धन्य तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको के गर्नेछ? निन्दा गर्नेछ, सताउनेछ, झुटा बोलेर तिमीहरूको विरुद्धमा के गर्नेछ त? सब किसिमको खराबी कुराहरू भन्नेछ, तब के गर त? रमाओ, खुसी हो भनेर भनेको छ। अब यो अचम्म खालको कुरा पनि हो। दुखी हुँदाखेरि कसरी रमाओ भनेको भन्ने कुरा पनि हो। तर बाइबलले हामीलाई के भन्दैछ भन्दाखेरि इनामको विषयमा भन्दैछ। त्यो इनाम चाहिँ के हो त? तिमीहरू चाहिँ स्वर्ग, तिमीहरूको लागि चाहिँ स्वर्ग राज्य हो र तिमीहरूले के पाउनेछौ त? त्यो चाहिँ मेरो लागि हो। मेरो नाउँको खातिर तिमीहरूलाई सताउँछ भने त्यसमा तिमीहरू चिन्ता लिनु पर्दैन, त्यो चाहिँ तिमीहरूको इनाम ठुलो छ, त्यो चाहिँ गलत होइन, असल हो, तिमीहरूको निम्ति चाहिँ ठुलो इनाम छ भन्ने कुरा चाहिँ त्यहाँनिर लेखेको छ। पक्कै पनि यसमा चाहिँ गर्व गर्नुपर्ने कुरा हो। यदि कसैले तपाईँ र मलाई के गर्छ? धार्मिकताको निम्ति, सत्यको निम्ति, प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको खातिर सताउँछ भने त्यो चाहिँ गवाई हो। त्यस कारणले गर्दाखेरि तपाईँ र म यसमा आत्तिनु पर्ने आवश्यक छैन। के तपाईँ येशूको खातिर सताइन सक्नुहुन्छ? अथवा तपाईँलाई येशूको खातिर कसैले सताउँदाखेरि तपाईँको प्रतिक्रिया के हुन्छ? प्रभु मेरो जीवनमा यो किन भएको भनेर तपाईँ प्रतिक्रिया दिनुहुन्छ अथवा होइन बाइबलमा लेखेको छ धार्मिकताको निम्ति सताउने व्यक्तिहरू के हो त? असल कुरा हो भन्ने कुराहरू चाहिँ त्यहाँनिर लेखेको छ हैन। अस्ति एउटा भिडियो भाइरल पनि भयो, एउटा गीत जसमा चाहिँ हाम्रो दारी भएर अर्को एकजना एक्टरलाई चाहिँ राखेर बनाउनु भएको रहेछ त्यो गीत। अनि त्यहाँदेखिको कति खण्डनहरू भयो, मानिसहरूले त्यहाँनिर के गरे त उहाँहरूलाई गाली पनि गर्नुभयो। त्यो चाहिँ एउटा चित्र मात्रै हो, जसमा त्यहाँनिर मानिसहरूको खण्डन अथवा म आफैले हेर्दै गर्दाखेरि पनि किन क्रिस्चियनहरूलाई नै नराखेको त, किन बाहिरको व्यक्तिलाई जो चाहिँ प्रभुलाई विश्वास गरेको छैन त्यो व्यक्तिहरूलाई राखेर चाहिँ किन त्यो खालको भिडियो बनाएको होला? एउटा चित्र त्यहाँनिर हो धार्मिकताको निम्ति सताइने कुराहरूको कुरा विषयमा छ, तर अर्कोतिर चाहिँ यदि इसाईहरूलाई राखेको जो व्यक्तिले महसुस गरेको छ, भोगेको छ, त्यो चाहिँ एउटा जिउँदो गवाई बन्ने कुराहरू होइन, त्यो उनीहरूले गरेको एक्टिङमा जहाँनिर चाहिँ थुप्रै खण्डनहरू भएको थियो। अनि यहाँनिर धार्मिकताको निम्ति सताउने कुरा पनि मानिसले तपाईँ र मलाई चाहिँ यस्तो खातिर चाहिँ गर्ने त मन नपराउने, यो चाहिँ इसाई हो अथवा यो चाहिँ क्रिस्चियन हो भन्ने कुराहरू चाहिँ त्यहाँनिर। यस कारणले गर्दाखेरि धार्मिकताबाट आउने दुःख कष्टहरूको निम्ति चाहिँ तपाईँ कति तयार हुनुहुन्छ? तपाईँको जीवनमा तपाईँ येशूलाई विश्वास गर्दाखेरि तपाईँको परिवारले तपाईँलाई गर्ने नजर छुट्याउने कुराहरू होइन, त्यो हुनसक्छ। तपाईँलाई मण्डली आउन चाहिँ तपाईँलाई रोक लगाउने कुराहरू हुनसक्छ, तपाईँ र मलाई चाहिँ प्रार्थना गर्न नदिने कुराहरू, ती सबैमा तपाईँले चाहिँ कसरी प्रतिक्रिया दिनुहुन्छ? तपाईँले देखाउन सक्नुहुन्छ कि म चाहिँ यसको निम्ति तयार छु र पक्कै पनि आउने दिनहरू सजिलो छैन। झन्झन मानिसहरूको विचारहरू बाढिँदैछ होइन, झन्झन त्यहाँनिर धेरै ज्ञानहरू बाढिँदैछ, जसमा चाहिँ हरेक ज्ञानले कतिचोटि चाहिँ येशू ख्रीष्टलाई चाहिँ के गर्न सक्छ, त्यहाँनिर प्रहार गर्न सक्ने ज्ञानहरू पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ कतिको तयार छौँ उहाँको निम्ति दुःख भोग्नको निम्ति, कष्ट भोग्नको निम्ति। र यो कुरालाई चाहिँ हामीले धन्यवाणीमा हेऱ्यौँ भने चाहिँ यो चाहिँ धन्यको कुरा हो, यो चाहिँ चिन्ता मान्नुपर्ने कुरा होइन भनेर भनेको छ। यहाँनिर हामीले धन्यवाणी हेऱ्यौँ, जसमा चाहिँ यसलाई यसरी पनि अभ्यास गर्न सकिन्छ। प्राय हाम्रो सिफ्ट अफिसमा चाहिँ हामीले प्राय अभ्यास गर्छौँ, हरेक एकाइमा तालिममा जाँदाखेरि यहाँनिर चाहिँ नाम लिएर धन्य आत्मामा दिन हुने प्रकाश, किनभने स्वर्गको राज्य चाहिँ तिम्रो। धन्य आत्मामा यहाँनिर अर्को धन्य शोक गर्ने प्रकाश, किनभने तिमीले सान्त्वना पाउनेछौ। यस्तो कुराबाट पनि तपाईँले आफ्नो परिवारमा चाहिँ अभ्यास गर्न सक्नुहुन्छ। तपाईँको नाम राखेर चाहिँ यहाँनिर यो अभ्यास गर्न सक्नुहुन्छ, ठिक छ। तपाईँको बाइबल अध्ययनमा यसरी तपाईँले अभ्यास गर्न सक्नुहुन्छ। आउनुहोस् हामी गलातीबाट पनि हेरौँ। हामीले पबित्र आत्माको फलको विषयमा हामीले हेरिरहेका छौँ, जसमा चाहिँ हामीले गएको समयहरूमा हामीले लगभग 6वटा पबित्र आत्माको फलहरूलाई हामीले त्यहाँनिर हेरिसकेका छौँ। तर पबित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै पनि व्यवस्था छैन भनेर चाहिँ यहाँनिर लेखेको छ। अब यहाँनिर म तपाईँहरूसँग सातौं फलको विषयमा कुरा गर्न जाँदैछु। त्यो सातौं फल चाहिँ के हो त? विश्वस्तता हो। र परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। के यो कुरा तपाईँ आमेन भनेर स्वीकार गर्न सक्नुहुन्छ? सबैले आमेन भन्नुहोस् न। के तपाईँलाई लाग्दैन परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भनेर? हाम्रो जीवनमा परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। बाइबलमा हेऱ्यो भने पनि इजरायलीहरूसँग परमेश्वर के हुनुभयो त? विश्वासयोग्य हुनुभयो। इजरायलीहरूले परमेश्वरलाई के गरे त? चित्त दुखाए, परमेश्वरको विरुद्धमा गए, अनाज्ञाकारी भए, तर परमेश्वरले जुटाउन छोड्नु भएन। परमेश्वरले आफ्ना मानिसहरूलाई डोराउन छोड्नु भएन। उहाँले अगमवक्ताहरू पठाएर होइन, विभिन्न कुराहरूद्वारा उहाँले मानिसहरूलाई डोराउनु भयो। कुनै पनि अवस्थामा परमेश्वरले मानिसहरूलाई छोड्नु भएन। जे करार उहाँले दिनुभयो त्यो करार उहाँले पुरा पनि गर्नुभयो पुरानो करारमा। अब हामीले यहाँनिर हेऱ्यौँ भने हाम्रो जीवनमा यस्तो धेरै समयहरू आउन सक्छ जहाँ परमेश्वरमा विश्वास राख्न, उहाँलाई पछ्याउन चाहिँ गाह्रो हुन सक्ने समय आउन सक्छ। बुझ्दै हुनुहुन्छ? हामी मानिस छौँ र हामी मानिसको जीवनमा सधैँभरि असलै भइरहेको छ, त्यहाँनिर चाहिँ नराम्रो हुँदैन भनेर चाहिँ हामीले त्यो खालको अपेक्षा गर्नु चाहिँ राम्रो होइन। किनकि हामी मानिस हौ, हाम्रो जीवनमा रोग बिमारी आउन सक्ला, हाम्रो जीवनमा विभिन्न कुराहरू हुन सक्ला र त्यो अवस्थामा, त्यो जीवनको गाह्रो समयहरूमा परीक्षाहरूबाट भएर जाँदा चाहिँ यस्तो बेला चाहिँ तपाईँले राख्ने परमेश्वरमा विश्वास चाहिँ त्यो के हो त? विश्वासयोग्य हो। एक त परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, तर तपाईँ पनि परमेश्वरप्रति चाहिँ विश्वासयोग्य हुनुपर्छ। बुझ्नुहुँदैछ? परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, त्यसमा कुनै पनि शङ्का छैन, तर तपाईँ पनि परमेश्वरमा विश्वासयोग्य चाहिँ भइरहनुपर्छ। म जस्तो सुकै समयबाट भएर जाँदै गर्दाखेरि पनि जीवनको गाह्रो परिस्थितिहरूमा, समयहरूमा परमेश्वर चाहिँ म भरोसा गरिरहन्छु। यो चाहिँ सजिलो छैन, गाह्रो छ, होइन? यस्तो कुरा गर्नको निम्ति गाह्रो छ, तर पवित्र आत्माले सहायता गर्न सक्नुहुन्छ। घटी र अभावमा, होइन, विश्वास गर्नलाई गाह्रो हुन्छ, तर पवित्र आत्माले के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। केही नभएको अवस्थामा, विभिन्न जीवनको गाह्रो परिस्थितिहरूमा मनमा प्रश्न आइरहेको बेला, किन भएको होला, कसरी भएको होला, किन यो परमेश्वरले मेरो जीवनमा हुने दिनुभएको होला, यी सबै कुराहरूमा परमेश्वरमा तपाईँ र म पनि भरोसा विश्वासयोग्य भइरहनुपर्छ। बुझ्नुहुँदैछ? र त्यो कुरा चाहिँ परमेश्वरलाई मनपर्ने कुरा हो। यदि हामी हाम्रो जीवनको लेखक हामी भइरह भए सबैले असल कुरा नै लेख्थ्यो, होइन? यो संसारमा सबैले असल कुरा लेख्दैन थियो, मेरो जीवनमा यही होस् यस्तै होस् भन्ने कुरा नै लेख्थ्यो। तर यो जीवनको लेखक, यो संसारको लेखक चाहिँ को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ। त्यो कथाभित्र हामी बाँचिरहेका छौँ। तर त्यो कथामा पनि यो ट्रेजेडीको कुराहरू सबै कुरा चाहिँ कसले लिएको भन्दाखेरि चाहिँ पापले लिएको। मानिस मर्दैन थियो, मानिसको वास्तविक अस्तित्व चाहिँ मर्ने होइन, तर के गर्यो त? संसारमा पाप प्रवेश गर्यो। पापले गर्दाखेरि के भयो त? मानिसहरू जुन अनन्त जीवन जिउनु पर्ने मानिसहरू जिउन सकेन। ठिक छ, मानिसहरूको जीवनमा धेरै ट्रेजेडीहरू, धेरै कुराहरू चाहिँ त्यहाँनिर हुन सक्छ। तर परमेश्वरले राखिदिनु भएको अर्को एउटा व्यवस्था चाहिँ के हो भन्दाखेरि चाहिँ मानिस शरीरमा मरे तापनि आत्मामा चाहिँ के गर्छ? सधैँभरि जिउनेछ। त्यो चाहिँ निकै आशापूर्ण कुरा हो, निकै असल कुरा हो। हेर्नुहोस् त, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले त्यत्तिकै छोड्नु भएन, आफ्नो पुत्रलाई दिएर तपाईँ र मेरो निम्ति के गर्नुभयो त? बाटो बनाइदिनु भयो। त्यस कारणले गर्दाखेरि हाम्रो यो जीवनमा हामी परमेश्वरसँग हामीले होइन राख्नुहोस्, तपाईँले रुनुपर्छ। हाम्रो दाइले पनि भन्नुभयो रुनुपर्छ, हरेक कुराहरू गर्नु, प्रश्न सोध्नुपर्छ। तर अस्ति उहाँले भन्नुभएको कुरा एकदमै मलाई मन पर्यो। उहाँको अस्तित्वमा औँला ठडाउने कुराले चाहिँ हामीलाई के गर्छ त? परमेश्वरबाट टाढा लाग्छ, होइन? यस्तो कठिन अवस्थाहरूमा परमेश्वरमा भरोसा राख्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। र यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले एक अर्कामा विश्वासयोग्य भइरहने कुराहरू पनि, प्रार्थना गरिदिने कुरा पनि, होइन, त्यो पनि आवश्यक छ। हामीले त्यस्तो सङ्घर्ष गरिरहेको व्यक्तिहरूलाई जसलाई चाहिँ कठिन अवस्थाहरूबाट भइरै जाँदै गर्दाखेरि परमेश्वरमा विश्वासयोग्य भइरहनलाई गाह्रो छ, होइन, त्यस्तो ठाउँमा चाहिँ हामीले उहाँहरूको निम्ति, हाम्रो निम्ति प्रार्थना गरिदिन सक्छौँ। मेरो जीवनमा, मेरो विश्वासमा मैले परमेश्वरसँग सङ्घर्ष गर्दाखेरि तपाईँहरूको हातले, तपाईँले गरेको प्रार्थनाले मलाई के गर्नेछ? फेरि त्यो विश्वासमा जिउनको निम्ति चाहिँ सहायता गर्नेछ। अनि यो चाहिँ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ र हामी पनि परमेश्वरमा के हौँ त? विश्वासयोग्य हौँ। यो चाहिँ विश्वासताको फलको बारेमा हामीले हेरेका छौँ र यो पनि हामीमा आवश्यक पर्दछ। अर्को नम्रताको विषयमा, र यो धन्यवाणीमा पनि आइसकेको छ। नम्रता भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। जति मानिस सफल भयो त्यति नै नम्र हुनुपर्छ। जति मानिस उमेर ढल्किँदै गयो त्यति नै नम्र हुनुपर्छ। त्यो चाहिँ एकदमै आवश्यक कुरा हो। अनि यो नै एउटा साँचो पनि हो। भजन सङ्ग्रहले भन्छ नम्र हुने कुराले चाहिँ धन, मान, इज्जत सबै ल्याउँछ अरे। अनि यो नम्र हुने कुरा चाहिँ फेरि चुनौती पनि हो, होइन? जसलाई चाहिँ हाम्रो डिग्रीहरूले, हाम्रो धन सम्पत्तिले अनि धेरै कुराहरूले हामीलाई के गर्छ त? हामीलाई नम्र हुन दिँदैन। तर तपाईँ र म चाहिँ नम्रताको बाटोमा हिँडिरहनुपर्छ। यो चाहिँ एक दिन भएर पुग्दैन। तपाईँले मलाई एक दिन नम्र दिएर, नम्र देखेर ए म नम्र भइरहन्छु भनेर त्यो चाहिँ त्यसरी व्याख्या गर्न पनि सकिँदैन। म चाहिँ हरेक दिन चाहिँ नम्रताको बाटोमा हिँड्नुपर्छ र यसमा पनि पवित्र आत्माले नै मलाई के गर्नुहुन्छ त? नम्रतामा भइरहनलाई सहायता गर्छ। अब नम्रता कस्तो देखिन्छ भन्दाखेरि चाहिँ नम्रतामा चाहिँ एक साँचो नम्र व्यक्तिले चाहिँ आफू संसारको केन्द्रमा छ भनेर सोच्दैन। नम्र व्यक्तिले चाहिँ अथवा आफ्नै संसारमा आफूलाई महत्त्वपूर्ण बनाउँदैन रे। नम्र व्यक्तिले चाहिँ म नै महत्त्वपूर्ण हो र म बाहेक केही पनि छैन भन्ने खालको सोच्दैन। उसको अहंकार यतिसम्म फुलेको हुँदैन कि जसमा उसले सधैँ नै म नै राम्रो, असल र ठुलो हुनुपर्छ भनेर सोच्दैन रे। नम्र व्यक्तिहरूको अहंकार पनि यति ठुलो हुँदैन जसले चाहिँ म नै महत्त्वपूर्ण, ठुलो भनेर आफूमै केन्द्रित हुँदैन। र पक्कै पनि पवित्र आत्माको फल चाहिँ नम्रता हो। जब हामी पवित्र आत्मासँग हाम्रो सम्बन्ध हुन्छ, पवित्र आत्मामा हामी हिँड्छौँ अनि हामी चाहिँ यो नम्र जीवन जिउन सक्छौँ, नत्र भए गाह्रो छ।
नत्र एकदमै गाह्रो छ नम्र भइरहनको निम्ति, नम्रताको बाटोमा जानको निम्ति। हरेक दिन यो चाहिँ के हुन्छ, मान्छेले प्रशंसा गर्दै गर्दाखेरि घमण्ड आउन सक्छ, ओहो म त असल रहेछु है, होइन? विशेष गरी त्यो कुराहरू चाहिँ हुन सक्छ। अर्को चाहिँ अन्तिम रहेको छ, संयम रहेको छ। यो संयम पनि एकदमै आवश्यक छ। अनि यो संयम देखाउने कुरा चाहिँ हाम्रो काम गराइमा कति कुराहरूमा हामीलाई छिटो गर्न मन लाग्छ, छिट्टै भइदिए जस्तो लाग्छ, तर यो संयमको कुरा पनि आवश्यक छ। बोल्ने कुरामा होइन, नेपाली कति भनाइहरू पनि छ, प्याच्चै नबोल्नु रे, होइन, थ्याच्चै नबस्नु रे। त्यो भनेको चाहिँ के हो भन्दाखेरि संयम हुनुपर्छ। बोल्ने कुरामा एउटा व्यक्ति चाहिँ संयम हुनुपर्छ भन्ने कुरा चाहिँ छ। बाइबलमा पनि संयमको विषयमा चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँनिर लेखेको छ। विशेष गरी हितोपदेशमा पनि यो ज्ञान बुद्धिको कुराहरू भन्दै गर्दाखेरि धेरैचोटि चाहिँ त्यहाँनिर चाहिँ संयमको के छ त, त्यसको फल चाहिँ एउटा संयमी व्यक्तिले चाहिँ के पाउँछ भन्ने कुराहरू छ, होइन? अनि यो कुराहरू एकदमै आवश्यक छ। अनि अर्को चाहिँ संयम भनेको चाहिँ अनुशासन पनि हो। आत्मा संयम हुनु भनेको चाहिँ अनुशासन हो। अब यो अनुशासन चाहिँ हाम्रो संयम के के कुरामा देखिन्छ भन्दाखेरि खाने कुरामा पनि देखिन्छ, होइन? कतिको खाने, के के खाने, यो चाहिँ संयमको कुरा खाने कुरामा पनि देखाउन सकिन्छ, हेर्ने कुरामा पनि देखाउन सकिन्छ, होइन? कतिचोटि हामीलाई मोबाइल हेरिरहन मन लाग्छ, त्यहाँ भिडियो आइरहेको छ, तर तपाईँले होइन म छिटो सुत्छु भनेर मोबाइल फालिदिएर सुत्नुभयो भने के हो त, त्यो फेरि संयम तपाईँले देखाउँदै हुनुहुन्छ। तर तपाईँ अब म सुत्छु भनेको तर ठिक टाइममा सुत्न सकिरहेको छैन, मोबाइललाई हेऱ्यो हेऱ्यो 12 बजिसक्यो, होइन? ममा पनि धेरैचोटि हुन्छ, म पनि यो संयमलाई प्रस्तुत गर्दैछु, होइन? एकदमै ल मोबाइललाई छोडेर संयम राखेर के गर्ने त, आफूलाई अनुशासनमा राख्ने कुराहरू। हिँड्ने कुरामा पनि संयमको कुराहरू चाहिँ यहाँनिर देखिनुपर्छ। र संयम भन्दै गर्दाखेरि चाहिँ परमेश्वर पनि के हुनुहुन्छ, मानिसहरूको लागि चाहिँ के गर्नुहुन्छ त, संयम गर्नुहुन्छ। उहाँसँग सबै शक्ति छ नि, होइन र? उहाँले चाहनुभयो भने उहाँले नाश गर्न सक्नुहुन्छ। संसारमा यत्रो पापहरू छ, उहाँले के गर्न सक्नुहुन्छ त, नाश गर्न सक्नुहुन्छ। तर उहाँको वचनले भन्दछ उहाँ करुणामय परमेश्वर हुनुहुन्छ। उहाँ चाहनुहुन्न सबैजना मरोस् भनेर, तर के चाहनुहुन्छ त, बाँचोस् भनेर। त्यस कारणले उहाँ पनि संयम हुनुहुन्छ। उहाँले पनि के गर्नुहुन्छ त, मानिसलाई यो पबित्र आत्माको फल हामीमा भएको चाहिँ चाहनुहुन्छ। उहाँ करुणामय परमेश्वर हुनुहुन्छ र हामी चाहिँ संयम हुन आवश्यक छ। हाम्रो जीवनमा कतिचोटि हामी निर्णय गर्ने कुराहरूमा कतिचोटि कतिजनाको छिट्टै निर्णय गर्ने बानी हुन्छ, कतिजनाको बोलिरहने बानी हुन्छ, कतिजनाको खानेकुरामा कमजोरी हुन्छ। त्यस कारणले गर्दाखेरि संयमको कुरा पनि आवश्यक छ। र यो पनि कोद्वारा सजिलो हुन्छ, सम्भव हुन्छ भन्दै गर्दाखेरि चाहिँ जब हामी पवित्र आत्मासँग हिँड्छौँ, जब हामी परमेश्वरसँग निरन्तर सम्बन्धमा रहन्छौँ, प्रार्थनामा रहन्छौँ, यो सबै कुराहरूले हामीलाई के गराउँछ त, हामीलाई अनुशासनमा रहनलाई, संयममा रहनलाई चाहिँ सहायता गर्छ। म तपाईँलाई आजको यो वचनबाट हामीले भाग 1, 2 गर्दै हेर्दै आएका छौँ। हामीले धन्यवादीको कुराहरू पनि हेऱ्यौँ र हामीले पबित्र आत्माको फलको कुरा पनि हामीले यहाँनिर हेरिसकेका छौँ। र यसबाट तपाईँ र मैले सिक्ने के हो भन्दै गर्दाखेरि चाहिँ तपाईँ र म भित्र चाहिँ पबित्र आत्माको यो फलहरू छ, फल छ अथवा देखिँदैछ यो फल तपाईँको जीवनमा। यो चाहिँ हामीले हरेक दिन चाहिँ के गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ कि तपाईँ र म वास्तविक रूपमा संयम भएर बसिरहेका छौँ, कि तपाईँ र म नम्रतामा जिउँदैछौँ, हामी परमेश्वरसँग विश्वासयोग्य भएर बसिरहेका छौँ, कि हामीलाई गाह्रो भइरहेको छ। अनि यो कुरा चाहिँ हामीले विचार गर्न आवश्यक छ। आजको वचनबाट तपाईँले मेरो बानीलाई निहाल्न आवश्यक छ, होइन? हाम्रो बानी कस्तो तरिकाले चाहिँ बनिँदैछ, संसारको कुराहरूले बनिँदैछ, विभिन्न कुराहरू हामीले सिक्दैछौँ, त्यो कुराहरूबाट बनिँदैछ कि परमेश्वरको इच्छा अनुसारको बानीहरू बनिँदैछ। र धन्यवानीका कुराले पनि तपाईँले मेरो चरित्रको कुराहरू, कस्तो चरित्र, ठिक चरित्र परमेश्वरसँग कुरा, बेठिक चरित्र परमेश्वरसँग होइन, ठिक चरित्र ठिक परमेश्वरसँग। कतिचोटि हामी बेठिक चरित्र हुन्छ, आचरण हुन्छ र ठिक परमेश्वरसँग हामी व्यवहार गर्न सक्छौँ। र हाम्रो बेठिक चरित्रमा परमेश्वरले कसरी तपाईँ र मलाई चाहिँ तपाईँ ठिक हुनुहुन्छ अथवा भनेर भन्ने, होइन? यो कुरा चाहिँ हामीले विचार गर्न आवश्यक छ। र यो इसाई जीवनको महत्त्वपूर्ण भाग पनि हो। यो खालको शिक्षा चाहिँ इसाई जीवनमा हामी चेला बनाउने व्यक्तिहरू, चेला निर्माण गर्ने व्यक्तिहरू अथवा हामी येशूको चेलाको रूपमा जिउने व्यक्तिहरूको जीवनमा चाहिँ पटक पटक चाहिँ के हुनुपर्छ त, अभ्यास हुनुपर्छ। यो चाहिँ मैले एकचोटि थाहा गरेँ पुग्यो, भनेर हामीलाई ज्ञानमा मात्रै सीमित भएर हुँदैन। ज्ञानमा हामीलाई धेरै कुराहरू थाहा हुन सक्छ, तर हाम्रो व्यवहारमा, आचरणमा चाहिँ यी कुराहरू चाहिँ प्रकट हुन चाहिँ आवश्यक छ र परमेश्वर त्यस्तो जीवन चाहनुहुन्छ। र यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ आशिषित हुने कुरा हो, धन्यको कुरा हो। र परमेश्वरसँग उहाँको इच्छा अनुसार हिँड्नु भनेको चाहिँ यही हो। तपाईँ पवित्र आत्माको फलबाट जिउनु, यो धन्यवाणीमा भनेको कुराहरूबाट जिउनु चाहिँ परमेश्वरले यही कुरा गरेको चाहनुहुन्छ। तपाईँ उहाँको इच्छा के हो भनेर सोच्दै हुनुहुन्छ भने उहाँको इच्छा यही हो, तपाईँ र म चाहिँ पवित्र आत्माको फल अनुसार फलमा भएर जिउँ, ठिक छ। उहाँ हामीले यो फल हामीमा भएको र प्रयोग गरेको चाहनुहुन्छ र हामी यी कुराहरूमा चाहिँ धन्य भएको चाहनुहुन्छ। र आजको वचनबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु, हामी यी कुरालाई पटक पटक हामी हाम्रो परिवारमा लागू गरौँ, हाम्रो मण्डलीमा लागू गरौँ। पक्कै पनि सबै व्यक्तिहरूको स्वभाव एउटै हुँदैन। कतिचोटि सबै व्यक्तिहरूसँग डिल गर्न पनि सजिलो हुँदैन। कोही व्यक्ति छिट्टै आवेगमा आउने हुन्छ, कोही व्यक्ति कति कुराहरूमा कमजोर हुन्छ। तर तपाईँ र मैले हामीले सक्ने ख्रिस्टको शरीरको रूपमा पावलले पनि पटक पटक भनेको छ कि हामी के हो त, ख्रिस्टको शरीर हो। हामीलाई एकअर्काको आवश्यकता छ, होइन? शरीर हातले मुखलाई आवश्यकता छैन भनेर भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई बुझेर हामी एकअर्कामा पवित्र आत्माको फललाई हामी लिँदै त्यसलाई प्रयोग गर्दै चाहिँ हामी के गरौँ त, आशिषित जीवन, धन्यवानीको जीवन चाहिँ हामी जिउन सकौँ। हुन्छ, परमेश्वरको वचनबाट तपाईँ र मलाई धेरै आशिष मिलेको होस्। सबैलाई जय मसीह।